नमस्ते। आज हामी मानव इतिहासको एउटा यस्तो अध्याय पल्टाउँदैछौँ जसलाई प्रथम विश्वयुद्ध भनिन्छ। यो साँच्चै नै एउटा विनाशकारी द्वन्द्व थियो जसले संसारको नक्सा नै बदलिदियो। त्यसो भए आउनुहोस्, यसको कारण र घटनाक्रमलाई अलि नजिकबाट निहालौँ। ल, यो युद्ध कसकसको बीचमा भयो त? खासमा विश्व दुई खेमामा बाँडिएको थियो। एकातिर थिए मित्र राष्ट्र, जसमा बेलायत, फ्रान्स, रुस जस्ता देशहरू थिए, अनि अर्कोतिर थिए धुरी राष्ट्र, जसको मुख्य शक्ति जर्मनी, अस्ट्रिया–हङ्गेरी र टर्की थिए। हो, यही विभाजनले नै विश्वयुद्धको आगो सल्काएको थियो। आजको हाम्रो यो चर्चामा हामी के के कुरा गर्छौँ भने सुरुमा त युद्ध कसरी सुरु भयो त्यो हेर्छौँ, अनि यसका पछाडिका मुख्य कारणहरू के थिए, बाल्कन क्षेत्रलाई किन युरोपको बारुदखाना भनियो, त्यो एउटा हत्या जसले विश्वयुद्धै निम्त्यायो, र अन्त्यमा युद्धका केही प्रमुख घटनाक्रमहरूमा पनि नजर लगाउनेछौँ। त्यसो भए कथा सुरु हुन्छ सन् 1914 जुलाई 28बाट। यही दिन अस्ट्रिया–हङ्गेरीले सर्बियामाथि आक्रमण गर्यो र विश्वयुद्धको बिगुल बज्यो। यो युद्ध झन्डै 5 वर्षसम्म चल्यो र सन् 1919 जुन 28मा भर्सेलिजको सन्धिमा हस्ताक्षर भएपछि मात्र औपचारिक रूपमा अन्त्य भयो। तर प्रश्न त यो हो नि, यति ठूलो युद्ध आखिर भयो किन? के एउटै मात्र कारण थियो? थिएन। यो त वर्षौंदेखि युरोपमा भित्रभित्रै गुम्सिरहेको तनावको एकैचोटि भएको विस्फोट जस्तै थियो। ल आउनुहोस्, यसका जड कारणहरू के के थिए एक एक गरेर केलाउँ। सबैभन्दा पहिलो कारण थियो गुटबन्दी र गोप्य सन्धिहरू। सोच्नुहोस् त, युरोप दुई भागमा बाँडिएको थियो। एकातिर जर्मनी, अस्ट्रिया–हङ्गेरी र इटालीको त्रिपक्षीय सन्धि, अनि अर्कोतिर त्यसकै जवाफमा फ्रान्स, रुस र बेलायतको त्रिपक्षीय मैत्री सन्धि। अब यस्तो भएपछि के हुन्छ? एकअर्काप्रति शङ्का, अविश्वास र डरको वातावरण बन्यो। सबैजना युद्धको लागि तयार भएर बसे जस्तो। अनि अर्को आगो लगाउने काम गर्यो उग्र राष्ट्रवादले। खास गरी जर्मनी र इटलीका मानिसहरूमा एउटा घमण्ड पलायो। उनीहरू भन्थे, विश्वमा शासन गर्नका लागि त हाम्रो जन्म भएको हो। अब सोच्नुहोस्, यस्तो सोचले त अरू राष्ट्रलाई होच्याउने र आफूलाई सर्वश्रेष्ठ ठान्ने भावना बढायो नि, होइन र? यसले देश देशबीचको दूरी झनै बढायो। राष्ट्रवादको घमण्डसँगै अर्को कुरा पनि जोडियो, त्यो थियो सैन्यवाद। युरोपका देशहरूबीच हतियारको दौडै चल्यो, भनौँ न, कसले कति धेरै सेना बढाउने, कसले कति शक्तिशाली हतियार बनाउने। यो होडबाजीले उनीहरूमा झनै घमण्ड र उग्रता थप्यो। शान्तिको कुरा गर्ने कोही थिएन, सबै युद्धका लागि तयार थिए। त्यसपछि आउँछ उपनिवेशवाद र साम्राज्यवादको खेल। अब युरोपका ठूला देशहरूलाई आफ्नो उद्योग चलाउन कच्चा पदार्थ चाहियो अनि बनाएको सामान बेच्न बजार पनि। यसकै लागि उनीहरू एसिया, अफ्रिका र दक्षिण अमेरिकातिर दौडिए र उपनिवेश बनाए। तर समस्या के भयो भने कसले धेरै उपनिवेश कब्जा गर्ने भन्ने कुरामा उनीहरू बीच नै झगडा सुरु भयो। एक अर्काको बाटोमा तगारो बन्न थाले। अनि त्यो बेलाको मिडिया, मतलब पत्रपत्रिकाहरूले पनि शान्ति ल्याउनुको सट्टा आगोमा घिउ थप्ने काम गरे। हरेक देशका पत्रिकाले आफ्नो देशको गुणगान गाउँथे अनि विरोधी देशको बारेमा चाहिँ झुठा, मनगढन्ते र घृणा फैलाउने समाचार छाप्थे। यस्तो प्रचारले गर्दा सामान्य मानिसहरूको मनमा पनि एकअर्काप्रति घृणा र अविश्वास बढ्यो। युद्धका लागि माहौल पुरै तयार भयो। ल, यति धेरै तनाव त जम्मा भइसकेको थियो, अब चाहियो एउटा झिल्को। र त्यो झिल्को निस्कियो युरोपको एउटा यस्तो ठाउँबाट जसलाई युरोपको बारुदखाना नै भनिन्थ्यो। हो, म कुरा गर्दैछु बाल्कन प्रायद्वीपको। यो बाल्कन क्षेत्रमा पहिले शक्तिशाली टर्की साम्राज्यको शासन थियो, तर जब टर्की कमजोर भयो, त्यहाँबाट ग्रिस, सर्बिया, बुल्गेरिया जस्ता नयाँ देशहरू स्वतन्त्र भए। तर स्वतन्त्र भएपछि पनि उनीहरू शान्तिले बसेनन्, बरु आपसमै सीमा र शक्तिका लागि लड्न थाले। यो क्षेत्र भनौँ न जातीय र राजनीतिक तनावको केन्द्र नै बनेको थियो। हो, यही तनावको फाइदा उठाउँदै एउटा गोप्य सङ्गठन बन्यो जसको नाम थियो ब्ल्याक ह्यान्ड सोसाइटी। यिनीहरूको एउटै लक्ष्य थियो, अस्ट्रिया–हङ्गेरीको कब्जामा रहेको बोस्निया र हर्जोगोभिनालाई छुटाएर महान सर्बियामा मिलाउने, र आफ्नो यो लक्ष्य पूरा गर्न उनीहरू जे पनि गर्न तयार थिए। अनि भयो पनि त्यस्तै। यही ब्ल्याक ह्यान्ड सोसाइटीको एउटा कदमले त्यो बारुदले भरिएको युरोपमा सलाई कोरिदियो। कसरी एउटा हतियारले पुरै विश्वलाई युद्धको भुमरीमा फसायो, अबको कथा त्यही हो। यो सुन्दा अचम्म लाग्न सक्छ, होइन र? कसरी एउटा हत्याले विश्वयुद्ध सुरु गराउन सक्छ?
तर याद गर्नुहोस्, बारुद पहिलेदेखि बिछाइएको थियो। गुटबन्दी, राष्ट्रवाद, हतियारको होड, यो हत्या त त्यो बारुदमा आगो लगाउने झिल्को मात्रै थियो। ल हेर्नुहोस्, घटना कसरी अघि बढ्यो। 28 जुन 1914मा बोस्नियाको राजधानी साराजेभोमा ब्ल्याक ह्यान्डका एक सदस्यले अस्ट्रिया हङ्गेरीका राजकुमार फर्डिनान्ड र उनकी पत्नीको गोली हानी हत्या गरिदिए। बस, अब अस्ट्रिया हङ्गेरी आगो भयो। उसले सर्बियालाई निकै कडा शर्तहरूसहितको चेतावनी पठायो। सर्बियाले सबै शर्त मानेन अनि ठिक एक महिनापछि 28 जुलाईमा अस्ट्रिया हङ्गेरीले सर्बियामाथि हमला बोलिदियो। हो, यही आक्रमण नै प्रथम विश्वयुद्धको औपचारिक सुरुवात थियो। तर यो लडाईँ यी दुई देशमा मात्र सीमित रहेन। अब हेरौँ कसरी यो सानो झिल्को डढेलो जसरी पुरै विश्वमा फैलियो। यसलाई डोमिनो इफेक्ट भन्दा फरक पर्दैन। एउटा ढलेपछि सबै ढले। अस्ट्रिया हङ्गेरीले सर्बियालाई हान्यो, सर्बियालाई बचाउन उसको साथी रुस आयो। रुस आएको देखेर अस्ट्रिया हङ्गेरीको साथी जर्मनी पनि मैदानमा उत्रियो। जर्मनीले रुसको साथी फ्रान्सलाई पनि हान्यो। अनि जब जर्मनी बेल्जियम हुँदै अघि बढ्यो, बेल्जियमलाई बचाउन बेलायत पनि युद्धमा हाम फाल्यो। हेर्दा हेर्दै केही दिनमै पुरै युरोप युद्धको मैदान बन्यो। 1914मा सुरु भएको यो युद्ध यतिमै रोकिएन। पछि अरू देशहरू पनि कोही यता कोही उता लागे। सन् 1915मा इटाली मित्र राष्ट्रको पक्षमा लाग्यो र सबैभन्दा ठूलो मोड तब आयो जब सन् 1917मा संयुक्त राज्य अमेरिका पनि युद्धमा सामेल भयो। त्यसपछि त युद्धको दायरा र विनाश दुवैले सीमा नाघ्यो। आखिरकार 4 वर्षभन्दा लामो रक्तपातपूर्ण सङ्घर्षपछि यो महायुद्ध सकिने बेला भयो। तर जब यो सकियो, यसले संसारलाई पहिलेको जस्तो रहन दिएन। यसले संसारलाई सधैँका लागि बदलिदियो। र औपचारिक रूपमा यो युद्ध 28 जुन 1919मा भर्सेलिजको सन्धिमा हस्ताक्षर भएपछि टुङ्ग्यो। तर यो सन्धि आफैमा समस्याग्रस्त थियो। यसमा जर्मनीलाई यति धेरै हेपियो र यति कठोर शर्तहरू लादियो कि यसले स्थायी शान्ति ल्याउनुको साटो भविष्यमा अर्को अझै ठूलो र विनाशकारी युद्धको बिउ रोप्यो। त्यसो भए अन्त्यमा एउटा प्रश्न, प्रथम विश्वयुद्धले हामीलाई के देखायो? यसले देखायो कि अन्धो राष्ट्रवाद, गोप्य साँठगाँठ र झुठा समाचारले कति ठूलो विनाश निम्त्याउन सक्छ। अब प्रश्न यो छ कि इतिहासको यो दर्दनाक अध्यायबाट हामीले साँच्चै केही सिक्यौं त? यो प्रश्नमा विचार गर्न जरुरी छ।